अहिले संसदभित्र जे कुराहरू भइरहेको छ एकदमै यो दुर्भाग्य छ, यो दुर्भाग्यपूर्ण कुरा हो। नेपालको इतिहासमै यो एकदमै हिजो प्रचण्डले नेपाली काङ्ग्रेसतिर इङ्गित गरेर उहाँले भने पनि वास्तवमा चाहिँ अहिलेको सरकार चाहिँ कलङ्कित भएको चाहिँ हामीले देखिरहेका छौँ। वास्तवमा चाहिँ संसद भनेको जनताका आवाज उठाउने थलो हो। संसद भनेको देशका कुना काप्चाबाट देशभरिबाट आम नेपालीहरूले चाहिँ निर्वाचित गरेर पठाउने जनप्रतिनिधिको थलो हो। तर तपाईँले देख्नु भएको छ आज संसदमा चाहिँ जनप्रतिनिधिको आवाज भन्दा पनि त्यो पुलिसको आवाज चाहिँ बढी लागू भइरहेको छ। मर्यादा पालकको नाममा मार्शल लगाएर जबरजस्ती गरेर तपाईँको बल प्रयोग गरेर सांसदहरूलाई एक किसिमको घेराबन्दी गरेर थुनेर तपाईँको जेलमा हाले जस्तो। संसद भनेको त जेल होइन, संसद त जनताका आवाजहरू घन्काउने ठाउँ हो। अनि पुलिस लाएर मर्यादा पालक लाएर चाहिँ संसद नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलका सांसदहरूलाई घेराबन्दीमा पारेर जबरजस्ती जुन संसद चलाउने जुन कोसिस गरिरहेको छ, यो अहिलेको सरकारको एउटा कलङ्कित काम हो भन्ने हामीलाई लाग्छ। र नेपाली काङ्ग्रेसले के आवाज उठाएको छ त? नेपाली काङ्ग्रेसले अहिले आफ्नो पार्टीका लागि संसदमा आवाज उठाएको होइन नि त। हामीले पार्टीको सङ्गठनको लागि हाम्रो पार्टीले आवाज उठाएको छैन। पार्टीलाई ठुलो बनाउने विषयमा हामीले उठाएको होइन, पार्टीको फाइदाको लागि हामीले उठाएको होइन। सहकारीका विषयमा नेपाली काङ्ग्रेसले आवाज उठाउने भन्दा आम जनताका आवाजहरूलाई उठाउन खोजेको हो नि, आम जनताका भनाइहरूलाई हामीले सम्बोधन गर्न खोजेको हो नि। मान्नुहोस् अहिले सहकारी भनेको त कुनै धनी पुँजीपतिहरू, ठुला ठुला व्यापारीहरूको पैसा जम्मा भएको त्यो कुनै ब्याङ्क त होइन। त्यो सहकारी भनेको त एउटा बाटोमा तपाईँको मकै पोल्ने मान्छे, बाटोमा तपाईँको साग बेच्ने मान्छे, एउटा दुध बेच्ने मान्छे, र सामान्य तरकारी पसल गरेर आफ्नो जीविका चलाउने मान्छे, सामान्य व्यवसाय गरिरहेका आम नागरिकहरू, आम सर्वसाधारणहरू, ती मान्छेहरूले दुःख गरेर पसिना बगाएर आफ्नो मेहनत तपाईँको गरेर सहकारीमा जम्मा गरेको पैसा त्यसको दुरुपयोग भएको छ, त्योमाथि भ्रमलुट भएको छ, मान्छेहरूको रुवावासी भएको छ। अनि यो बेला नेपाली काङ्ग्रेसले संसदमा आवाज नउठाएर के विषयमा काङ्ग्रेस पार्टीले आवाज उठाउने त? होइन। बिचमा फेरि केपीओलीले ट्वाक्क ट्वाक्क तपाईँको टुक्का भन्नुहुन्छ उहाँले, चाहिँ काङ्ग्रेसले सत्तामा भएन भन्दा। ए बाबा, सत्तामा नहुँदा त रुने पार्टी त एमाले पार्टी हो नि। सत्तामा नहुँदा प्रचण्डलाई गाली गरिरहेको छ, सत्तामा पाएको दिन चाहिँ ऊ प्रचण्ड भगवान भन्दै हिँडेको छ। हामीले त त्यसरी भनेको छैनौँ। त्यसैले सत्तासँग सरोकारको कुरा होइन, आम जनताका मुद्दाहरू, आम जनतासँग जोडिएको मुद्दा, सहकारीको मुद्दा आम जनतासँग जोडिएको हुनाले नेपाली काङ्ग्रेस पार्टीले अहिले यो विषयमा गम्भीरतापूर्वक संसदमा आवाज उठाउन खोजेको हो। तर काङ्ग्रेस पार्टीले जनताका आवाज उठाउँदाखेरि संसदभित्र एमाले, माओवादी, यो रवि लामिछाने घन्टी पार्टीहरूले चाहिँ एउटा निषेधको राजनीति चाहिँ, एउटा बदलाको राजनीति, एउटा प्रतिशोधको राजनीति उहाँहरूले गरिरहनु भएको छ र जनताका आवाजहरूलाई थुन्ने उहाँहरूले चाहिँ बल प्रयोग गरेर, पुलिस प्रयोग गरेर, मर्यादा पालक प्रयोग गरेर उहाँहरूले जनताका आवाजलाई थुन्ने जुन प्रयास गरिरहनु भएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। र यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो, यो चाहिँ निरङ्कुशताको एउटा सङ्केत हो र यो खालको प्रवृत्तिका विरुद्ध नेपाली काङ्ग्रेस पुरै आन्दोलित हुन्छ र यदि अवस्था पर्यो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू हामी एकताबद्ध भएर सरकारका विरुद्धमा चाहिँ सडकमा एउटा कडा आन्दोलनको रूपमा पनि जानुपर्ने अवस्था आउन सक्छ। हामीले अहिले आवाज उठाइरहेको कुरा भनेको हामीले रवि लामिछाने लिएर सिधै जेल हाल हामीले भनेका छैनौँ, रवि लामिछानेलाई हत्कडी लाउनु पर्यो हामीले भनेका छैनौँ। तर सहकारीमा रवि लामिछानेको नाम चाहिँ प्रत्यक्ष जोडिएर आएको छ, जीबी राईसँग उहाँको नाम जोडिएर आएको छ। ग्यालेक्सी टेलिभिजनमा जीबी राई र रवि लामिछाने दुईजना मिलेर खोलेको टेलिभिजन। अझ प्रश्न भन्ने हो भने त जीबी राई कुनै टेलिभिजन पत्रकारिताबाट आएको मान्छे होइन। मलाई लाग्छ जीबी राई जन्माउने पनि रवि लामिछाने हुन्। जीबी राई टेलिभिजन पत्रकारितामा ल्याउने, जबरजस्ती टेलिभिजन खोल्न लाउने काम त रवि लामिछानेबाट भएको छ नि त। अनि विभिन्न प्रमाणले गर्दाखेरि रवि लामिछाने यो सहकारी ठगीमा चाहिँ उहाँ संलग्न भएको प्रमाणहरूले देखिरहेको छ। तर हाम्रो भनाइ के हो भने फेरि त्यो प्रमाणहरू तथ्य हो कि होइन भन्ने कुरा हामीले प्रमाणित गर्ने त होइन, त्यो त कानुनले गर्ला, त्यो अदालतले गर्ला। पनि अदालतले गर्यो भने त उहाँ त जेल जाने हो नि हो त स्वत। त्यसैले हाम्रो भनाइ यदि उहाँको भनाइ होइन भन्ने छ, तर प्रमाणहरूले, सञ्चार माध्यममा आएका प्रमाणहरू, पीडितहरूले भनेका कुराहरू, उहाँको ग्यालेक्सी टेलिभिजन, उहाँको संलग्नता, उहाँकै हस्ताक्षरमा धेरै ठाउँमा चाहिँ ऋण लिएको देखिएको छ। त्यो भएको हुनाले हामीलाई, हाम्रो पार्टीलाई लागेको मात्रै होइन कि आम जनतालाई तपाईँको लागिरहेको छ कि यो सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छ र उहाँ चाहिँ एकदम नियोजित ढङ्गले चाहिँ यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा देखिएको छ। त्यसैले हाम्रो भनाइ यसको सत्य तथ्य छानबिन होस् भन्ने हो नि त। अहिले रवि लामिछानेमाथि नेपाली काङ्ग्रेस पार्टीले आरोप लगाएर सिधै जेल लिएर थुन्नु पर्यो भन्ने हाम्रो कुरा होइन। यसबाट रवि लामिछाने किन आत्तिनु भएको छ, यो घन्टी पार्टीका मान्छेहरू किन आत्तिएका छन् भन्ने कुरा बुझाएको छैन। हाम्रो भनाइ छानबिन गर्नु पर्यो। मानव छानबिनबाट रविजी दोषी देखिनु भएन, उहाँ निर्दोष देखिनु भएन भने त अनि उहाँले त जेल जानै पर्दैन नि त, किन आत्तिनु भएको छ भने होइन। अहिले जस्तो चोरको खुट्टा काट भन्दाखेरि होइन, अब गृहमन्त्रीले त चोरलाई पक्रेर राख्ने हो, चोरको खुट्टा काट भन्दा उहाँलाई माग गर्दाखेरि चोरलाई उहाँको थुन्ने काम हो, तर सबभन्दा पहिला आफ्नै खुट्टामा सारिरहनु भएको छ। यो सरकारसँग हामीले चोरलाई थुन भनिरहेका छौँ। सरकारमा बस्ने प्रधानमन्त्री, त्यहाँभित्रको दल एमाले, हाम्रो रवि लामिछानेजी चोरको खुट्टा काट्ने कुरा छ, उहाँहरू आफ्नो खुट्टा तानिरहनु भएको छ। त्यसले गर्दा झन् बढी हामीलाई शङ्का भयो होइन। यसमा चाहिँ रवि लामिछाने मात्र नभएर रवि लामिछानेलाई जोगाउनको लागि, सत्ताको लागि, फेरि आफ्नो कुर्सीको लागि, आफ्नो पदको लागि यसमा प्रचण्ड र केपी ओली पनि तपाईँको रविले गरेको गल्तीलाई पनि ढाकछोप गरेर उसलाई जोगाउनको लागि पनि, आफ्नो सत्ता स्वार्थको लागि पनि उहाँहरू लागिरहनु भएको छ। त्यसैले हामीले उठाएको कुरा भनेको छानबिनको कुरा हो। सत्य तथ्य छानबिन गरौँ, जे सत्य हो त्यो कुरा बाहिर ल्याउँ। गल्ती छैन कसैको भने त्यो कारवाहीको कुरै भएन, उहाँ गृहमन्त्री भएर काम गरे भइहाल्यो। होइन, उहाँको गल्ती भेटियो, उहाँ दोषी भेटिनुभयो, उहाँले चाहिँ एउटा गरिब जनताहरूको चाहिँ पसिना बगाएको पैसा भएको सहकारीमा उहाँले बर्मलुट उहाँले मचाउनु भएको छ भने त्यो खण्डमा उहाँलाई त भोलि उहाँले अस्ति होइन गगनजीले पुष्टि गरेपछि म राजीनामा दिन्छु भन्नुभयो रवि लामिछानेजीले, त्यो पुष्टि भयो भने त उहाँलाई राजीनामा दिने भन्ने कुरै भएन, त्यसपछि त उहाँ त सिधै जेल जानुपर्छ, कहाँ राजीनामा दिएर भाग्न पाइन्छ त गल्ती गरेपछि, अपराध गरेपछि त। अनि रवि लामिछानेले त जे पनि गर्न पाउने, अरूले सामान्य सहकारीको 200-400 हजार पैसा चाहिँ कुनै दुरुपयोग गर्यो भने जेल जानुपर्ने, अनि यो त करोडौँ पैसाको दुरुपयोग गर्दाखेरि रवि लामिछाने चाहिँ अनि राजनीति छोडेर फेरि के फेरि अमेरिका भाग्ने उहाँ, त्यो गर्न त पाइँदैन। उहाँ दोषी देखिनु भयो भने त उहाँलाई स्वतः कारवाही हुन्छ। त्यसैले हाम्रो भनाइ यसमा सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडा कारवाही होस् भन्ने एउटा कुरा हामीले भनेको छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अहिले जुन संसदभित्र जुन प्रचण्डले ओलीले जुन एउटा प्रवृत्ति तपाईँहरूको त्यहाँ देखाइरहनु भएको छ होइन, जस्तो नेकपा एमालेको अध्यक्ष केपी ओली होइन, उहाँ चाहिँ काङ्ग्रेसलाई आरोप लगाउनुहुन्छ, तर उहाँ सत्तामा नभएर कति तडपिनु भएको रहेछ। सत्तामा नहुँदाखेरि उहाँ पानी बिनाको माछा जस्तो हुनुभएको भन्ने कुरा अहिले देखिन्छ। अहिले 2 दिन प्रचण्ड के अरे कङ्ग्रेस पार्टीलाई धोका दिएर एमालेसँग के मिलाएको थियो, मानौ कि एमालेलाई चाहिँ लागिरहेछ कि यो सत्ता त सधैँ हाम्रै हो, अब कहिले सत्ता फुत्किन्न जस्तो गरी एकदमै पुरा चाहिँ आनन्द ढङ्गले होइन यो 5 वर्ष 10 वर्ष कब्जा हुने जस्तो गरी सबभन्दा बढी उहाँै बोलिरहनु भएको छ। सत्ताको लोभ त उहाँलाई सबभन्दा बढी देखिएको छ तपाईँको। र हामीले रवि लामिछाने व्यक्तिसँग पनि हाम्रो कुनै लडाइँ होइन, व्यक्तिगत हाम्रो कुनै झगडा पनि होइन। त्यसका बावजुद हामीले छानबिनको माग गर्दाखेरि एमाले पार्टीको अध्यक्ष हामीसँग लड्न आइरहनु भएको छ संसदमा। त्यो त झन् दुर्भाग्यपूर्ण कुरा हो तपाईँको। एउटा पार्टीको अध्यक्ष 2-3 पटक प्रधानमन्त्री भएको मान्छे लडाकु शैलीमा युथ फोर्सको जस्तो आफै आएर तपाईँको भिड्न आउने कुरा त त्यो राम्रो कुरा होइन नि त। उहाँ त एउटा आफ्नो जिम्मेवारीमा, आफ्नो एउटा दायित्वमा उहाँ त बस्नुपर्ने हो नि त। अनि उहाँले भिडन्तमा आउनु खोज्ने, एउटा मुठभेडमा आउनु खोज्ने, कङ्ग्रेसलाई तपाईँ जिस्काउने तपाईँको होइन, कङ्ग्रेसलाई चाहिँ एउटा आक्रोशमा ल्याउन खोज्ने जबरजस्ती चाहिँ त्यो खालको जुन प्रवृत्ति देखिएको छ यो पनि एकदमै खराब छ। यस्तो खालको प्रवृत्ति नदोहोऱ्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, आज पनि हामीले संसदमा हामीले देख्यौँ, जस्तो हिजो विश्वासको मत दिने कुरा होला, आज तपाईँको संसद चलाउने कुरा होला, त्यसमा अहिलेको सत्ता पक्ष, अहिलेको सरकार, अहिलेका प्रमुख दलहरू चाहिँ नेपाली काङ्ग्रेससँग वार्ता गर्ने, नेपाली काङ्ग्रेससँग के अरे सरसल्लाह गर्ने, काङ्ग्रेसको सहमति लिने र अहिले देखिएको समस्यालाई समाधान गर्ने अथवा यो सहकारीको यो बर्मलुटबाट, सहकारीको के अरे पैसा दुरुपयोगबाट आम जनतालाई जुन पीडा भएको छ त्यो पीडित जनतालाई राहत दिनपट्टि सरकारको ध्यान भन्दा पनि अझ भिडन्त ल्याउने र संसदलाई जनताको मुद्दाबाट चाहिँ एउटा होइन यो त झगडा भएको छ, भिडन्त भएको छ, काङ्ग्रेसले अवरोध गरेको छ भनेर डाइभर्ट गर्ने, जनताको मुद्दालाई डाइभर्ट गर्ने खालको उहाँहरूको प्रवृत्ति वास्तवमा त्यो देखिएको छ। र काङ्ग्रेससँग सल्लाह गरेर, प्रतिपक्षसँग सल्लाह गरेर कसरी यो समस्यालाई समाधान गर्ने, कसरी छानबिन समिति बनाएर दोषीहरूलाई कारवाही गर्ने भन्ने विषयमा प्रतिपक्षी दलसँग छलफल गर्नुपर्ने, वार्ता गर्नुपर्ने यो सरकार उल्टो तपाईँको मार्शल लगाएर, पुलिस लगाएर तपाईँको नेपाली काङ्ग्रेसको आवाज, सांसदका आवाजहरू, अन्य प्रतिपक्षी दलका पार्टीका आवाजहरू र समग्रमा जनताका आवाजहरूलाई पनि संसदभित्र उसले बन्द गर्न खोजिरहेको छ। यसले गर्दाखेरि पनि यो सरकार चाहिँ जनताप्रति उत्तरदायी छैन, जनताको पक्षमा छैन र यो सरकारले विभिन्न बहाना बनाएर चाहे अहिले सहकारी ठगीको कुरा होला, रवि लामिछानेलाई सहकारी ठगीमा बचाउने अनि यो गिरिबन्धु टी स्टेटमा जुन अहिले एमाले जोडिएको छ त्यसमा एमालेलाई बचाउने, रवि लामिछानेले गिरिबन्धु टी स्टेटको विषयमा कहीँ पनि बोल्नुहुन्न उहाँले होइन। अनि रवि लामिछानेलाई चाहिँ सहकारी ठगीबाट बचाउनु पर्ने, एमालेलाई चाहिँ गिरिबन्धु टी स्टेटको जुन भरमलुट भएको छ त्यहाँ त्यसबाट बचाउनु पर्ने, अनि प्रचण्ड जुन प्रधानमन्त्री स्वयं आफै उहाँ आफै पनि माओवादीको जुन लडाकु शिविरको जुन त्यो काण्ड छ, ठुलो भर्तारो काण्ड छ। हिजो माओवादीको युद्ध गरेका लडाकुहरू चाहिँ खान पनि पाएको छैन, उनीहरूको जिन्दगी बर्बाद छ।
त लडाकु शिविरका नाममा आएको पैसा चाहिँ माओवादीले चाहिँ व्यापक दुरुपयोग गरेको छ भन्ने कुरा त सर्वत्र आएको छ नि त। त्यो कुरा केपी ओलीले आफैले भन्नुभएको छ बारम्बार, अहिले पनि तपाईँले भिडियो हेर्नुमा तपाईँ देख्न सक्नुहुन्छ। भने तिनटै काण्डहरूलाई चाहिँ होइन, काले काले मिलेर खाउँ भाले भने जस्तो होइन, लडाकु शिविरवालालाई पनि जोगाउने, गिरिबन्धु टी स्टेटवालालाई पनि जोगाउने, सहकारी ठगलाई पनि जोगाउने, ठग ठग मिलेर चाहिँ कति दिन यो देशलाई बरौलोड गर्न उहाँले खोज्नु भएको छ। त्यसका विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेस अझै तपाईँको सशक्त भएर जान्छ भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेस पार्टी यति बेला हामीले पार्टीका नेताहरूलाई पनि आग्रह गरेका छौँ र आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबै, किनभने अहिले कङ्ग्रेस पार्टीलाई घेराबन्दी भएको हुनाले, कङ्ग्रेस पार्टीका विरुद्धमा षड्यन्त्र भएको हुनाले, चारैतर्फबाट काङ्ग्रेस पार्टीमाथि प्रहार भएको हुनाले हामी सबै एकताबद्ध भएर पार्टीका सबै साथीहरू, हाम्रा मतभेदहरू, हाम्रा वैचारिक विवादहरू, त्यो सबै कुरालाई हामीले थाती राखेर पार्टी एकताबद्ध भएर अहिले जुन कङ्ग्रेसका विरुद्धमा के अरे प्रहार भएको छ त्यसको प्रतिकार चाहिँ नेपाली काङ्ग्रेसले पार्टीले गर्छ। र अर्को कुरा चाहिँ हिजो प्रचण्डले भन्नुभयो नेपाली काङ्ग्रेस पार्टीले हामी अर्को चुनावमा देखाउँछौँ भनेर भन्नुभयो। उहाँले के देखाउनुहुन्छ? उहाँले माओवादी पार्टीलाई आजको दिनमा हिम्मत छैन एक्लै चुनाव उठ्ने, आफ्नो पार्टीको बलमा चुनाव उठ्ने हिम्मत नभएको पार्टीले नेपाली काङ्ग्रेस पार्टीले देखाउने, त्यत्रो देखाउने हिम्मत भएको त अस्तिको चुनावमा उहाँलाई हामीले भने अब गठबन्धन नगर्नुहोस्, एक्लै उठेर देखाउनुहोस् भने हो नि। एक्लै उठ्दा आफै चुनाव हार्ने भएपछि, आफ्नै पत्तासाफ हुने भएपछि उहाँ काङ्ग्रेससँग मिल्न आउनुभयो, काङ्ग्रेससँग घाँटी जोड्नुभयो, काङ्ग्रेसले 10 फिट चुनाव जिताइदिएर फुर्तीफार्ती गर्नुभएको छ। अर्को पटकमा उहाँ आफै चुनाव जित्ने अवस्था छैन, अर्को पटक माओवादी आफै निल जिरो हुने तपाईँको अवस्था छ, कुनै पार्टीसँग गठबन्धन गरेन भने आफै भागाभाग हुने अवस्था छ उहाँको। तपाईँले देख्नुभयो उहाँ पहिला काठमाडौँ उठ्नुभयो, पहिला रोल्पामा तपाईँको उठ्नुभयो, पछि गएर चितवनमा उठ्नुभयो, त्यहाँबाट भागेर उहाँ गोर्खा जानुभयो, अब गोर्खामा बाबुराम भट्टराईले छोडिदिनु भन्नुभएको छ, अर्को कहाँ भाग्नुहुन्छ? जसको आफ्नो कुनै निर्वाचन क्षेत्र छैन उठ्ने, आफ्नो कुनै ठेगान छैन, अनि उहाँले काङ्ग्रेसलाई पत्ता साफ गर्छु भनेर त्यो खालको जुन धम्की, जुन उहाँको जुन हिजोको त्यो दङदङ्गी जुन छ युद्धमा चाहिँ, हिजो युद्धमा मान्छेले चाहिँ मान्छेको घाँटी रेडा जस्तो, मान्छेले मारे जस्तो उहाँले भन्ठान्नु भएको छ। अब त्यो सम्भव छैन। अब चाहिँ काङ्ग्रेस पार्टीले देखाउने होइन कि उहाँले देख्ने दिन आएको छ, ढिलो चाँडो माओवादी र पतनको बाटोमा गएको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र जुन गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, हामीले त सहकारी ठग भएको हुनाले कारवाही गर्नु पर्यो भने हो, तर आजको दिनसम्म पनि उहाँ नैतिक रूपमा त गृहमन्त्रीको कुर्सीमा बस्नै मिल्दैन, त्यो पनि बसिरहनु भएको छ जाल जेल गरेर। एउटा गृहमन्त्रीले एउटा सहकारी ठगले भने भए त ल ठिकै छ, केही पनि भएन। एउटा व्यक्तिको रूपमा रवि लामिछानेले एउटा व्यक्तिको रूपमा सहकारी ठगको रूपमा भन्न हामीलाई धेरै आपत्ति हुँदैन, तर यो देशको गृहमन्त्रीको रूपमा गृहमन्त्रीको जिम्मेवारी लिएर संसदमा उहाँको बोल्ने भाषा त्यही हो, उहाँको शैली त्यही हो, कुनै तरिका हो? एउटा नेता जस्तो छ, एउटा गृहमन्त्री जस्तो छ, एउटा राज्यको जिम्मेवार जस्तो छ, काहीँ केही पनि उहाँले हिजो बोलेको कुराबाट केही पनि आभास तपाईँको देखिँदैन। उहाँको त्यो कुराबाट चाहिँ एकदमै अराजक होइन, एकदमै एउटा आक्रामक, एउटा अल्लारे, राजनीति बुझ्दै नबुझेको होइन, एकदमै ढोगी होइन, एकदमै मूर्ख मान्छेले बोले जस्तो उहाँले चाहिने नचाहिने कुराहरू उहाँले भन्नुभएको छ। एउटा गृहमन्त्री जस्तो मान्छे जे जे आरोप लाउनुभयो, उहाँले के भन्नुभएको छ, केही सांसदहरू तपाईँको देशको सूचना बेच्ने सांसदहरू छन् भनेर भन्नुभएको छ। एउटा गृहमन्त्रीलाई देशको सूचना बेच्ने सांसद छन् भने के हेरेर बसेको छ गृहमन्त्री? लाज अलिकति पनि लाज छ कि छैन? मलाई त यो रवि लामिछाने विषयमा भन्ने पनि झ्याउ लाग्छ होइन। अब लाजै नभएपछि त लाजै नभएको मान्छेको विषयमा भन्ने के भने त? त्यसैले गृहमन्त्रीमा अलिकति लाज छ। जब गृहमन्त्रीलाई थाहा छ कसैले संसदमा भएको कुनै मान्छेले राष्ट्रिय सूचना बेचिरहेको छ भने अनि त्यसलाई समातेर कारवाही गर्ने कसले गर्ने? भूपेन्द्र शाहले गर्ने हो, तपाईँ पत्रकार साथीहरूले गर्ने हो, अनि घन्टे पार्टीका त्यो फेसबुकमा चतारी लेख्ने त्यो अल्लारे केटाहरूले गर्ने होइन होला नि त। आज गृहमन्त्री हुन्छ उसले गरे भइहाल्यो नि। अर्को धम्की दिन्छ, म चाहिँ काङ्ग्रेसका नेताहरूलाई पनि म चाहिँ जेल हाल्छु, म चाहिँ के अरे म देखाइदिन्छु भन्छ। ए बाबा, तिम्रै हातमा प्रशासन छ, गर न, को नगर भनेको छ त? काङ्ग्रेस पार्टीका नेताहरूलाई छानबिन गर्छु, गर न, केमा छानबिन गर्ने हो? हामीले खुलम खुला भनेको छ नि त कङ्ग्रेस पार्टीलाई। ल तपाईँ भुटानी शरणार्थीमा गर्ने हो कि छानबिन तिमीले, यो के अरे बालुवाटार जग्गामा तिमीले गर्ने हो कि व्हाइट बडीमा गर्ने हो कि केमा गर्ने हो, सबै कुरा गर न होइन। काङ्ग्रेसलाई चाहिँ धम्की दिने, अनि गिरिबन्धु टी स्टेटमा एमालेको नाम आयो भने त्यसको नामै उच्चारण गर्न रवि लामिछाने एक शब्द गिरिबन्धु टी स्टेटको एक शब्द उच्चारण गर्न चाहिँ ऊ डराउने, तपाईँको लडाकु शिविरको एउटा पनि ऊ कुरा गर्न चाहिँ तपाईँको नसक्ने, व्हाइट बडीमा पनि एमालेको ओलीदेखि लिएर प्रचण्ड जोडिनु भएको छ, त्यो विषयमा पनि कुरा गर्न नसक्ने भनेपछि ऊ हरेक ढङ्गले चाहिँ खालि भाषण मात्रै गर्ने, चाहिने नचाहिने कुरा गर्ने, अनावश्यक हिलो छ्याप्ने र उहाँको जुन त्यो एउटा अल्लारे जुन उहाँको प्रवृत्ति जुन देखिएको छ, अराजक जुन उहाँको प्रवृत्ति देखिएको छ, उहाँको प्रतिशोध साध्ने जुन उहाँको प्रवृत्ति देखिएको छ, एकदमै यो खेदजनक छ र यसको पनि हामी गम्भीर रूपमा चाहिँ यसको हाम्रो ध्यान आकर्षण भएको छ र हाम्रो पार्टीको हामी यसको एकदमै कडा विरोध पनि गर्न चाहन्छौँ। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टीले सडकमा पनि हामीले के कार्यक्रम गरेका छौँ, नेपाल विद्यार्थी सङ्घले आफ्नो आवाज उठाएको छ सहकारी पीडितको पक्षमा, महिला सङ्घले उठाएको छ, तरुण दलले उठाएको छ, अरू विभिन्न भारतीय संस्थाहरूले पनि आवाज उठाउनु भएको छ। अहिले भारतीय संस्थाहरूले आवाज उठाउँदाखेरि त एक हिसाबमा यो तर्सिनु पर्ने तपाईँको अवस्था आएको छ भने भोलिका दिनमा नेपाली काङ्ग्रेस सिङ्गो पार्टी नै सडकमा आयो भने यो सरकार चाहिँ हल्लिने अवस्था आउन सक्छ। किनभने यो सरकारको जगै कमजोर छ, कुन दिन ढल्छ ठेगान छैन। विभिन्न पार्टी फुटाएर कहिले समाजवादी तपाईँको पार्टी के अरे उपेन्द्र यादवको पार्टी फुटाएको छ, कहिले माधव नेपालको पार्टीतिर आँखा लगाएको छ, कहिले कुनै अर्को पार्टी तपाईँको फुटाएको छ भने साना साना पार्टीलाई फुटाएर यो एउटा दुईटा सांसदहरू जोडेर अब उता तपाईँको के अरे हाम्रो रेशम चौधरी होइन, रेशम चौधरी र हन्जिताको उसको त बुढाबुढीकै डिभोर्ससम्म बनाइदिने गरी कस्तो सरकार होला कि? परिवारले मिलेर पनि बस्न नदिने भयो भने तपाईँको अनि अरू पार्टी त फुटायो ल होइन, राजनीतिक कुरा होला। यहाँ त बुढाबुढीको समेत पनि सम्बन्ध विच्छेद गरेर पनि लागेका छन् प्रधानमन्त्री पार्टीका नेताहरू। योभन्दा दुर्भाग्य तपाईँको के हुनसक्छ होइन? यो खालको प्रवृत्तिबाट कमजोर जगबाट बनेको सरकार नेपाली काङ्ग्रेसले साँच्चीकै भोलि चाहिँ एउटा आन्दोलन घोषणा गरेर अगाडि जानु पर्यो भने मलाई लाग्छ यो सरकार चाहिँ ढल्न कुनै पनि बेर लाग्दैन। त्यो भएको हुनाले पनि सरकारले समयमै आफ्नो बुद्धि पुऱ्याएर गम्भीरतापूर्वक तपाईँको आफ्नो ध्यान चाहिँ यो अहिले प्रतिपक्षले उठाएका आवाजहरूलाई चाहिँ सरकारले ध्यान दियोस् भन्ने पनि हामी गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु। र यसपछि म अरू केही युवा साथीहरूले पनि आफ्नो धारणा राख्नुहुन्छ।
आज देशमा लोकतन्त्रलाई नै ठुलो प्रहार भइरहेको परिस्थिति छ। हिजो हामीले हेर्दै गर्दाखेरि होला, म उमेरले त जुनियरै छु होला, तर विगत केही वर्ष अगाडिदेखि मैले संसदलाई निहाल्दै गर्दाखेरि हिजो संसद भवनमा जुन प्रक्रियाद्वारा प्रधानमन्त्री छानिनुभयो, गृहमन्त्रीज्यूले आफूले राखेका वक्तव्यमाथि प्रतिपक्षले आफ्ना भनाइहरू राख्न पाउनुपर्छ भन्दै गर्दा संसदमा प्रतिपक्षलाई नै, प्रतिपक्षको आवाजलाई नै कुण्ठित बनाइनु आज लोकतन्त्रमा कहाँसम्मको न्याय होला, तपाईहरूले बुझ्न जरुरी छ। म त के भन्न चाहन्छु भने सभामुख पार्टीबाट रुलिङ भइरहेको परिस्थिति छ आज। सभामुख भइसकेपछि मलाई लाग्छ मैले बुझेको सभामुख त कुनै पार्टीसँग आबद्ध होइन, कुनै दलसँग आबद्ध नरहिकन समग्रको आवाजको माध्यम बन्न पर्छ भन्ने मैले महसुस गरेको थिएँ। त्यो मैले सभामुखबाट पाइनँ। विगतमा उहाँकै पार्टीका सभामुख सुभाष चन्द्र नेम्बाङलाई मैले झलझल याद गर्न हिजो याद गरेँ। उहाँले यस्तो भूमिका निर्वाह गर्नुभयो कि उहाँ कुनै पार्टीको कार्यकर्ताको हैसियतले उहाँले सदन चलाइराख्नु भएको छ आज। यो प्रति नेपाल विद्यार्थी संघ र समग्र नेपाली कंग्रेसका भातृ संगठनहरूको तर्फबाट यो निन्दनीय छ भन्न चाहन्छु। विगत केही दिनबाट चरणबद्ध तरिकाले नेपाली कंग्रेसका भातृ संगठनहरूले आन्दोलन गरिरहेको सर्वविदितै छ, हजुरहरूलाई थाहा नै छ। हिजो महिला संघ, तरुण दल र नेपाल विद्यार्थी संघ र विभिन्न क्याम्पसका इकाइहरूले पनि र जिल्ला जिल्लाबाट पनि ज्ञापन पत्र लगायतका आन्दोलनहरू चरणबद्ध ढङ्गले आन्दोलन भइरहेको परिस्थिति छ। जुन आज संसदमा छानबिन समिति बनाउनु पर्छ भन्दै गर्दाखेरि रवि लामिछाने आज त्रसित भएर मैले सहकारीमा ठगेकै रहेछु, मैले ठगेकै छु भन्ने डर र त्रासका साथ उहाँले छानबिन समिति बनाउन मानिराख्नु भएको छैन। छानबिन समितिमा आफ्नो नाम यकिन गर्न चाहनु भएको छैन। हिजो पनि देख्न सक्नुहुन्छ, हामीहरूको नेता अर्थमन्त्री, पूर्व अर्थमन्त्रीलाई आरोप लगाउँदै गर्दा, छानबिन समिति बनाउँदै गर्दा आफ्नो नैतिकताको हिसाबले उहाँले प्रकाश शरण महतज्यूले, रामशरण महतज्यूले राजीनामा दिएर छानबिनको निमित्त सहज गराउनु भएको थियो। नेपाली कंग्रेस त्यस्तो पार्टी हो कि आफूप्रति प्रश्न उठ्दै गर्दाखेरि छानबिन गराउनका निमित्त संयम ढङ्गले छानबिन हुन दिनुपर्छ भन्ने पार्टीको संगठन हो। आज हामीले हिजो रामशरण महतलाई छानबिन खुल्ला रूपले गर्न पाउनुपर्छ भनेर उहाँले नैतिकताको हिसाबले राजीनामा दिनुभयो भने आज रवि लामिछाने किन दिन सक्दैन? हामीले नयाँ पार्टीबाट यही आश गर्ने, नयाँ पार्टीको नेतृत्वबाट हामीले यही आश गर्ने, यसकै निमित्त आज नयाँ पार्टीको निमित्त मतदान गरेका थिए आम नेपाली जनताले।
यो प्रश्न चिन्ह रविजीलाई पनि गर्न चाहन्छु। हुन त हो, गतिलो झापड भेटिसक्नु भएको छ। इलामको क्षेत्र नम्बर 2 को म मतदाताको तर्फबाट पनि भेटिसक्नु भएको छ। उहाँले प्राप्त गरेको मत पनि अनुमान लगाउन सक्नुहुन्छ। 84 को झड्का त हिजो अस्ति इलामको क्षेत्र नम्बर 2 बाट प्राप्त गरिसक्नु भएको छ। मैले बारम्बार उहाँलाई भनिरहेको छु, उहाँलाई के भन्छ प्रमाण चाहियो अरे। मलाई लाग्छ देशकै चर्चित अखबारहरूले उहाँका प्रमाण, अडिट प्रमाण समेत ल्याउँदै गर्दा उहाँले देखिरहेको परिस्थिति छैन। उहाँले मैले देखेको छुइनँ भनेर अन्धो भूमिका गरिराख्नु भएको छ। होला, बरुकै अन्धाहरूले मलाई लाग्छ फरक क्षमता भएका मान्छेहरूले, आँखा नदेख्ने मान्छेहरूले ब्रेल लिपिबाट समाचार पढ्नुहुन्थ्यो होला, तर उहाँले आज यत्र तत्र समाचारदेखि लिएर यत्रतत्र प्रमाण भेट्दै गर्दा पनि उहाँले त्यो समाचार देख्नु भएको छैन। यो कस्तो लाज मर्दो कुरो हो। लाज पनि लगाइसक्यो रवि लामिछानेज्यू, कुरी कुरी भइसक्यो, हामीलाई लाज भइसक्यो, हेर्नेलाई भन्दा कुनै केलाई देख्नेलाई लाज भने जस्तो परिस्थिति भइसक्यो। रवि लामिछानेज्यू, म त्यही भन्न चाहन्छु तपाईँलाई, यदि तपाईँले तपाईँप्रति लागेको आरोप आलोचनाहरू गलत हो भने तपाईँले कारवाही गर्नु सक्नुहुन्छ। प्रहरी तपाईँकै हातमा छ, बन्दुक तपाईँकै हातमा छ, प्रहरीका कानुन तपाईँले हातमा मुठीमा लिएर हिँड्नु भएको छ। रवि लामिछानेज्यू, किन अखबारहरूलाई कारवाही गर्नुहुन्न? किन कारवाही गर्न डराइराख्नु भएको छ? अब त अति भयो रवि लामिछानेज्यू, म यहीँबाट भन्न चाहन्छु तपाईँलाई, अब अति भयो। जनतालाई यसरी दुःख नदिनुहोस्, घा नसेकाउनुहोस्, म त्यही भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने एमालेका कतिपय गिरिबन्धु टी स्टेटका कुराहरू छन्, माओवादीका कति यो घोटालाहरू छन्, अघि दाइले पनि भनिसक्नु भएको छ, त्यो कुरा किन उठाउन सक्नुहुन्न? तपाईँ निष्पक्ष ढङ्गले अगाडि बढ्नुहोस्। होला, नेपाली कङ्ग्रेसको नेतृत्वले पनि त्यस्ता गतिविधिहरू गरेका छन् भने जुन तपाईँले हाम्रो संसदहरूप्रति लक्षित गरेर धेरै कुराहरू राख्नु भएको छ, सूचना बाहिर लिक गर्ने कुराहरू राख्नु भएको छ, तपाईँ गृहमन्त्री हो भने 24 घण्टा नबित्दै तपाईँले हाम्रा संसदहरूलाई गिरफ्तार गर्नुहोस्। यदि तपाईँले गिरफ्तार गर्नु भएन भने तपाईँलाई हामी हुन्छ नि गृहमन्त्रीबाट बर्खास्त गर्नका निमित्त विभिन्न चरणका आन्दोलनहरू तोकेर अगाडि बढ्नेछौँ। हस्त, धन्यवाद। जय नेपाल।
छोटो है, एक मिनटमा। हजुर, के गर्ने?